दर्शकवृन्द नमस्कार, यतिखेर म भोजनी नगरपालिकामा छु। आज एउटा खोजी कार्यको भिडियो म प्रस्तुत गर्न गएको छु। यो पछाडिपट्टि घर छ जुन 30 वर्षीय कृष्ण जनक डगौराको घर हो। नि उहाँको चाहिँ एउटा छोरी र छोरा हुनुहुन्छ र भने उहाँको श्रीमती यही जेठको 27 गते यसै घरबाट चाहिँ साथीलाई पुराउन जान्छु भनी सम्पर्क बिनु भएको छ। 29 वर्षीय पूजा देवी डगौरा यतिखेर अहिले कहाँ हुनुहुन्छ कुनै पनि परिवारलाई जानकारी छैन। यसपछि हामी उहाँको श्रीमानसँग कुराकानी गर्छौँ। आखिर घर छोडेर, श्रीमान छोडेर, दुईटा सन्तानलाई छोडेर पूजा देवी डगौरा आखिर कहाँ जानुभयो त? यता श्रीमान हुनुहुन्छ। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, कृष्ण जनक डगौरा।
तपाईँको श्रीमती होइन, कति भागेको अहिले?
हजुर, अहिले 27 गते कति गते भएको आज?
27 गते चाहिँ भाग्नु भएको।
हजुर, साथीलाई पुराउन जानेछु भन्नु भएको थियो मलाई त।
खासमा कहाँ जान्छु भन्नुभएको थियो उहाँलाई चाहिँ? साथीलाई पुऱ्याउनु।
हजुर,
कति बजेर जानुभयो त्यहाँबाट?
पैसा त आफ्नो किराया लिएर गएको थियो। अब बिचमा साँझ 7 बजीतिर होला सायद,
कति बजेको समयमा जानुभयो? साँझ 7 बजे।
7-6 यस्तै बिचमा होला, 7-6 को बिचमा।
साँझ 7 बजे त साँझ राति नै परिसकेको थियो। त्यति समयमा कहाँ बजारसम्म जान्छु भन्नुभएको थियो?
हजुर। हजुर, बजारसँगै जान्छु भन्नुभएको थियो, पुर्याउन आउँछु भन्नुभएको थियो।
अनि त्यसपछि राति फोन आएन।
फोन त मैले ठ्याक्कै साथीसँग पुर्याउन जान्छु भन्ने बित्तिकै म फेरि ढङ्गरीबाट मैले हेरिदिएँ।
तपाईँ घरमै आउनुहुन्थ्यो?
नै, म ढङ्गरी थिएँ।
धनगढी।
हजुर, म राजमिस्त्री काम गर्छु सर।
के गर्नुहुन्छ धनगढीमा? मिस्त्री काम गर्नुहुन्छ भने प्रायः जसो धनगढीमा बस्नुहुन्छ, यता घरमा आउनुहुन्न।
हजुर। हजुर। हजुर,
घरमा कति समय आउनुहुन्छ?
म महिनामा दुईचोटि मात्रै आउँछु, कहिलेकाहीँ बिमारी भएपछि फेरि हप्तामै भइहाल्छ आउन।
महिनामा दुईचोटि आउनुहुन्छ। घरमा त्यतिखेर को को हुनुहुन्थ्यो
घरमा आमा थिइन्, छोराछोरी, अरू अब को छ त, अरू कोही छैन।
अरू? अनि उहाँले चाहिँ साथीले पुऱ्याउन जान्छु भनेर चाहिँ तपाईँलाई फोन मार्फत भन्नुभएको थियो अथवा यहाँ घरमा अरूलाई कसैलाई जानकारी गराउनु भएको थियो?
फोन गरेको थिएँ मैले।
तपाईँलाई फोन गर्नुभएको थियो?
हजुर,
कति बजेको समय ठ्याक्कै फोन गर्नुभएको थियो उहाँले?
ठ्याक्कै अब 5 र 6 को बिचमा होला। त्यसपछि त आउन आउन मलाई 7 बजिगयो होइन।
4-5 बजे फोन गर्नु थियो। उहाँ चाहिँ घरबाट 4 बजे निस्केको भन्ने कुरा आयो।
हजुर।
अनि परिवारबाट चाहिँ श्रीमती अथवा फर्केर आएन भन्ने कुरा जानकारी आयो कि कसरी?
हजुर। हजुर।
त्यही साँझ आयो कि भोलिपल्टतिर?
नै, मैले साँझ आयो, त्यसपछि मैले त्यहाँबाट हिँडिदिएँ, साँझै हिँडिदिएँ।
साँझ हिँड्नुभयो।
हजुर।
अनि श्रीमती घरमा फर्केर आउनु भएन भनेपछि तपाईँ फर्किनु भयो।
हजुर,
भनेपछि योभन्दा पहिला पनि यस्तै घर छोडेर जाने अथवा श्रीमती गर्नुहुन्थ्यो कि यो पहिलोचोटि अथवा कसरी?
पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर।
अनि अहिलेसम्म धेरै ठाउँ खोज्नुभयो होला, कहाँ कहाँ पुग्नुभयो खोज्नका लागि?
हजुर, धेरै ठाउँ खोजिसक्यो। गाउँघरमा उता काठमाडौँमा मैले यहाँबाट पैसा पठाएर काठमाडौँसँग साथीहरूसँग खोज्न लगाएँ, काठमाडौँ छु भनेपछि पुरै काठमाडौँ।
हजुर, काठमाडौँ छु भन्नुभयो।
हजुर, पहिला त काठमाडौँ छु भन्न लागेको थिएँ,
कति समयपछि घरबाट 27 गते हराइसक्यो, कति दिनपछि
त्यसपछि 2-3 दिनपछि काठमाडौँ छु भन्न लागेको थियो।
उहाँले आफैले फोन गर्नुभएको?
त्यो
नेपाली नम्बरबाट आएको थियो कि मेसेन्जर अथवा केमा आएको थियो?
नेपाली नम्बरमा।
नेपाली नम्बरमा आएको थियो। काठमाडौँ छु भन्नुभयो, त्यति मात्रै भन्नु, एक्लै छु भन्नु अथवा कोसँग छु भन्नुभयो उहाँले?
हजुर, साथीहरू त्यो केटासँग।
केटासँग। भनेपछि केटासँग भाग्नु भएको छ उहाँले भन्नुभएको आफै।
हजुर। हजुर। हजुर,
कहाँको केटा भन्ने केही थाहा भयो अहिलेसम्म?
धनचया।
धनचयाको।
हजुर,
उहाँले नि सबै कुरा आफै डिटेल आफै भन्नुभएको।
त्यो केटाको घर पनि गएको थियौँ हामीहरू।
श्रीमतीले भनिसकेपछि तपाईँ केटा घरमा जानुभयो?
न त्यसपछि भन्ने बित्तिकै त गएन होइन।
हजुर
त्यसपछि बिहान गयो हामी, त्यसको केटाको घर कहाँ छ भनेर खोज्न गयो, पुरै यस्तो पत्ता लगाउन गयो, के कहाँ छ के कस्तो छ भनेर।
हजुर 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 हजुर। अनि केटो घर थाहा पाइनु भयो?
हजुर, विवाहित हो।
विवाहित केटो हो, विवाह गरेको रहेछ।
हजुर। हजुर,
अनि उहाँको परिवारमा श्रीमतीले त्यस्तो के भन्नुभयो खोजी कार्यको लागि के गर्नुभयो कि उहाँले पनि सहयोग गर्ने जस्तो कुरा के गर्नुभयो कि?
खोजिदिनु भन्छन्। अब हामी र आमा मात्रै छौँ भन्नु लाग्थ्यो, हाम्रो कोही छैन यहाँ, हामी इन्डिया मात्रै बस्छौँ, कोही छैन।
उहाँले पनि खोजिदिनु भन्नुभयो।
हजुर, खोजेर जसरी पनि लगाइदिनु भन्नु लागेको थियो। अब खोज्न त हामी कहाँ कहाँ नै खोज्यौँ, जहाँसम्म सक्यो त्यहाँसम्म त खोज्यौँ नि त हामीहरू पनि।
उहाँको भनाइअनुसार जस्तो श्रीमती, तपाईँको श्रीमती त घरबाट चाहिँ साथीलाई पुऱ्याउन जान्छु भनेर चाहिँ जानुभएछ। उहाँको श्रीमान चाहिँ के हिसाबमा चाहिँ जानुभएछ भन्ने श्रीमतीले के कुरा खुलाउनु भयो कि?
नै।
त्यस्तो खुलाउनु भएन। उहाँको श्रीमान घरैबाट भाग्नु भएको रहेछ।
हजुर, फेरि राति पनि त्यहाँ गयो भने आफ्नो घरमा तिनीहरू, त्यहाँ फेरि घरमा बस्न दिएन तिनीहरूलाई।
ए, दुईजना यहाँबाट भागेर आफन्त उहाँ केटाको आफन्त घरमा।
आफ्नै घरमा गएको थियो केटा लिएर।
ए, त्यही श्रीमतीले ठाउँमा।
त्यसको घरको मान्छेले फेरि बस्न दिएन तिनीहरूलाई।
ए, भनेपछि तपाईँको श्रीमतीले त्यो केटालाई भगाएर त्यो आफ्नै घरमा लग्यो।
हजुर।
उहाँको श्रीमती र परिवारले बस्न दिएन।
हजुर, त्यसपछि बाहिर भागेका छन्।
त्यसपछि भागेको रहेछन् बाहिर। अनि तपाईँले यो खोजी कार्यको लागि इलाकामा अथवा प्रहरी कार्यालयमा कुनै ठाउँमा खोजी नीति गर्नको लागि निवेदन दिनुभएको छ?
हजुर, यहीँ भवानी नगरपालिका
त्यहाँबाट के कतिको सहयोग भएको छ अहिलेसम्म? कुनै
केही ल केही
के पनि थाहा छैन, के पनि पत्ता लागेको छ अहिलेसम्म?
नै।
अनि तपाईँको दुईवटा छोराछोरीलाई त अहिले तपाईँले खाना पकाउन अथवा अलिक कुराहरू घरको गर्न धेरै कुराहरू अलि गाह्रो भएर होला यस अवस्थामा।
गाह्रो हुन्छ हजुर।
किन श्रीमती यसरी भाग्नुभयो त? तपाईँको श्रीमती यसरी चाहिँ माया गरेर चाहिँ विवाह गर्नुभयो होला, एक किसिममा चाहिँ एकअर्काको मन पराएर बिहा गर्नुभयो होला कि श्रीमतीलाई पिट्नु तपाईँले?
नाइ, म श्रीमतीले कहिले पनि पिट्दैन।
पिट्नुहुन्थेन? यस्तो गालीको त्यस्तो के गर्नुहुन्थ्यो?
कहिले काहीँ त गालीमा भइहाल्छ नि त।
सामान्य कुराहरू हुन्थ्यो।
हजुर, सामान्य कुरा फ्यामिलीमा त भइहाल्छ नि त।
अनि किन चाहिँ श्रीमती यसरी भागेर गएको जस्तो लाग्छ? एउटा श्रीमान तपाईँ हुनुहुन्छ, एउटा चाहिँ बुझ्ने तपाईँले हो होइन, किन चाहिँ यसरी घर छोडेर जानै पर्ने त्यस्तो समस्या आयो त, बाध्यता आयो भन्ने कुरा त केही तपाईँले के बुझ्नुभयो होला नि त? त्यस्तो के थियो
खोइ त्यो त थाहा भएन मलाई।
कि श्रीमतीले भनेको कुराहरू तपाईँले नमान्दा,
त्यसको त कुरा नमान्नु त कुरै भएन नि त, सबै कुरा मान्छ नि त्यसलाई।
कि उहाँले भनेको कुराहरू तपाईँले पुगाउन नसक्दा, अथवा समस्या पैसाको समस्याले गर्दा, अथवा कुनै घरायसी घरमा अनि कसैको कुरा अथवा टर्चरले गर्दा भाग्नुभयो कि त्यस्तो केही कुरा थियो?
अब घरमा त कोही छैन, हामी मात्रै त घरमा। के टर्चर गर्छ, खाना पकाउँछ, खान्छ, सुत्छ दिनभरि।
त्यस्तो खाना लाउन समस्या केही थिएन? तपाईँले सबै कुरा पुगाउनु भएको थियो, तपाईँको काम गर्नुहुन्थ्यो धनगढीमा, सबै पुगेको थियो,
हजुर हजुर हजुर, पैसा पनि त्यसको टेन्सनै थिएन, जतिखेर चाहे माग्यो त्यतिखेर म पठाइदिन्थेँ।
पैसा पठाउनुहुन्थ्यो उहाँले।
हजुर, आफै झिक्छ आफै।
तपाईँ कि टाइममा तपाईँले श्रीमतीलाई टाइम दिन नसकेर हो कि अथवा के थियो
नै, महिनामा 3 चोटि घरमा आइहाल्थेँ म।
आउनुहुन्थ्यो?
हजुर।
अनि घरमा आउँदाखेरि श्रीमतीको जस्तै कुनैसँग अब त्यो केटासँग चाहिँ कहिलेदेखि चाहिँ सम्बन्ध रह्यो भन्ने केही कुरा तपाईँलाई जानकारी थियो अथवा परिवारले जानकारी गराउनु भएको छ तपाईँलाई?
नै, म त त्यसको मोबाइल पनि हेर्दिनँ। अब मोबाइल पनि अब किन हेर्न अरूको मोबाइल भनेर।
थाहै छैन
नै, त्यस्तो थाहा छैन मलाई।
घर परिवारलाई पनि त्यस्तो केही थाहा छैन।
नै,
अनि उहाँको माइती पक्षमा छोरी यसरी एकाएक गायब हुँदा दुईवटा बच्चालाई छोडेर जाँदाखेरि माइती पक्षले त के भन्यो होला नि त, तपाईँको सासु ससुराले के भयो होला नि त उहाँले पनि त
अब तिनीहरू त के भनेको छैनन् अहिलेसम्म। खोज्नु अब तिमीहरूको मालो भन्छन्, अब तिम्रो बुढी हो अब खोज्नु अब भन्छन्।
खोज्नको लागि के सहयोग उहाँले केही भन्नुभयो होला?
नै,
अनि अहिलेसम्म कहाँ छन्, एक्ज्याक्टली कहाँ छन् भन्ने कुरा केही खबर आयो अहिलेसम्म?
आफ्नो साथीहरूसँग कुरा गर्नु गर्छ अरे त्यो, दिल्ली छ भन्छन् सबैजना, दिल्ली छ भन्छन्। अब हजुर हजुर, दुनियाँमा दिल्ली छ भने।
दिल्ली छ भन्ने कुरा आयो इन्डियामा चाहिँ साथीसँग कुरा हुन्छ अरे उहाँ, भने त्यही पुऱ्याउनु जाने साथीसँग हो कि अन्य कुनै साथी?
हजुर, नयाँहरू साथी हुन्छ नि त त्यसको बुढी।
साथीहरूले तपाईँले भन्नुभएको दिल्ली छन् भन्ने कुरा।
हजुर,
तपाईँसँग त कुरा त्यस्तो भएको छैन प्रत्यक्ष रूपमा? तपाईँ कुनै परिवारसँग त्यस्तो कुराकानी भएको छ?
एकचोटि मैले पनि फोन गरेको थियो, दिल्ली छ भन्नु लागेको थियो।
तपाईँसँग कुराकानी भयो दिल्लीसम्म, श्रीमतीले कुरा गर्नुभयो, के भन्नुभयो त उहाँले दिल्ली छु भन्दा?
हजुर, दिल्ली छ भन्नु लागेको थियो। हजुर हजुर, बच्चालाई मात्र सोध्छ। मैले भने एड्रेस भन आफ्नो, दिल्लीमा कुन ठाउँमा छ, दिल्ली ठुलो छ नि त, दिल्लीमा कुन ठाउँमा छ एड्रेस भन, म जाउँला।
हजुर हजुर,
फोन राखिदिन्छ, त्यसपछि ब्ल्याक लिस्टमा आएर ब्ल्याक लिस्टमा गरिदिन्छ।
त्यति छोराछोरीलाई मात्र सोध्नुहुन्छ। अनि त्यस्तो घर आउने कुराहरू त्यस्तो केही गर्नुहुन्न उहाँले?
हजुर। नै,
तपाईँले आग्रह गर्दा छोराछोरीको लागि घर आउनुपर्छ है भन्दा उहाँले के भन्नुहुन्छ त?
मैले त धेरै रिक्वेस्ट गरिसकेँ त्यसलाई घर आइज भनेर,
के भन्नुहुन्थ्यो उहाँले?
कुरै गर्दैन, त्यसो फोन राखिदिन्छन्।
त्यस्तो आउने जस्तो तपाईँले त्यो घर फर्केर आऊ भन्दाखेरि त्यो आउने जस्तो कुरा के गर्नुहुन्न उहाँले?
नै,
कतिको पीडा छ त श्रीमतीले यसरी छोडी जाँदाखेरि तपाईँलाई यो किसिमको छोरीसँग अलि
पीडा त धेरै छ सर, रातभरि रोएकै रोए जस्तो हुन्छ अब होइन।
कतिको सम्झना आउँछ श्रीमतीको?
अब सानैदेखि लागेको मान्छेलाई अब पीडा नआउने त कुरै भएन।
मन पराएर बिहा गर्नुभएको कति वर्ष लभ परिरहेको थियो?
हजुर, एक महिनासम्म ल पऱ्यो, अब त्यसपछि ल्याएँ।
एक महिना पऱ्यो। उहाँले पनि माया गर्नुहुन्थ्यो, अझै उहाँले पनि मन पराउनु भएको।
हजुर हजुर
अहिले तपाईँको बुढी श्रीमती यसरी चाहिँ दिल्लीमा छु भन्न तपाईँले फोन गर्दा समेत तपाईँले घर आउनको लागि छोराछोरीलाई यति रिक्वेस्ट गर्न समेत उहाँले कुनै पनि चासो नदिएको कुरा देखियो।
हजुर
कुनै पनि त्यति साह्रो उहाँले तपाईँलाई घृणा गर्नुभएको आखिर के त्यस्तो थियो त्यति साह्रो? तपाईँको छोरा तपाईँप्रति छ भने पनि छोराछोरी त भन्नुहुन्थ्यो त, एउटा 12 वर्षको छोरी छन्, किनभने 5-6 वर्षको छोरा हुनुहुन्छ।
हजुर,
छोराछोरीको माया भने त आमालाई त पक्कै हुनुपर्ने हो,
त्यसैले त छोराछोरीको मायाले त फोन गर्छ, त्यो छोरा हालखबर पुज्छ।
तपाईँको एउटा पनि माया छैन भन्ने जस्तो उहाँले कुरा त्यस्तो कुरा गर्नुभयो।
अब फोन गर्छ भने छोरा कहाँ छोरी कहाँ छ भनेर मात्र सोध्छ र।
अनि तपाईँको परिवारमा चाहिँ जस्तो तपाईँको श्रीमती कुनै केटासँग गयो भन्ने कुरा आयो अहिले होइन, भागेछ भन्ने कुरा आयो, त्यो आइसकेपछि तपाईँ परिवारले के भन्छ त उहाँलाई?
हजुर,
अब ल्याउनै पर्छ अथवा छोराछोरीलाई ल्याउनु पर्छ नै, अब भागेर गइसकेको हो त्यस्तो मान्छेलाई ल्याउनुहुन्न, हाम्रो बेइज्जत हुन्छ त्यस्तो भन्ने कुराहरू त्यस्तो के छ घरमा कुराहरू?
त्यस्तो त खासै छैन त्यस्तो। अब एकचोटि आउँछ भने छलफल गरौँला, के दुइटैको मन मिल्यो भने होइन, अब के भन्छ।
भनेपछि परिवारले एक किसिममा आएपछि राख्ने भन्ने कुराहरू गर्छ भनेको।
अब समस्या त हाम्रो हो नि त, बुझ्ने त म हो त्योसँग, परिवारले भनेर के हुन्छ र होइन।
तपाईँ चाहिँ के गर्नुहुन्छ त? अब थपाइसक्नुभयो श्रीमती एउटा अर्को पुरुषसँग भागेको भन्ने कुरा भयो, अब तपाईँ चाहिँ के गर्नुहुन्छ त? तपाईँ श्रीमतीलाई यदि फर्केर आएपछि घरमा सरसर राख्नुहुन्छ?
आउँछ होइन, आउँछ, छलफल गर्छ राम्रोसँग होइन, दुइटैजनाको यस्तो हुन्छ मन मिलेपछि अब के हुन्छ होइन।
हजुर, नै उहाँले चाहिँ बस्छु भनेपछि तपाईँ सरसर राख्नुहुन्छ, स्वीकार्नुहुन्छ नि?
अब हेरौँ आएपछि के हुन्छ, त्यसो छलफल गरौँ नि त।
अनि तपाईँले त आग्रह गर्नुभएको छ नि त श्रीमतीलाई, यही खोजी कार्यको लागि त भिडियो बनाइराख्नु भएको छ घर आउनको लागि, अनि श्रीमती फर्केर आइसकेपछि तपाईँले त राख्नु पर्यो, त्यही हो नि सरसर राख्ने स्वीकार्ने होइन?
हजुर हजुर हजुर।
पक्कै पनि दर्शक यतिखेर उहाँको श्रीमती घरबाट चाहिँ अलि सम्पर्क विहीन हुनुभएको छ, किसिमले चाहिँ कुनै केटासँग भागेको भन्ने कुरा पनि यतिखेर बाहिरिएको छ। त्यतिर एउटा छोरा हुनुहुन्छ 6-7 वर्षको हुनुहुन्छ, सायद त्यो छोरी चाहिँ 12 वर्षको हुनुहुन्छ, त्यहाँ छोरी हामीसँग हुनुहुन्न। निकै पीडा छ उहाँको श्रीमानलाई घरमा दुइटा छोराछोरीलाई हुर्काउनु, एउटा आफूलाई पनि एक किसिमको चाहिँ घरमा चाहिँ धनगढीमा चाहिँ काम गर्दै आइराख्नु भएको थियो। केही महिनाको 2-3 पटक सायद आउनुहुन्थ्यो घरमा चाहिँ, त्यही छोरी छोरा र श्रीमतीको लागि नै मिहिनेत गरिराख्नु भएको थियो र अहिले घरमा चाहिँ उहाँको श्रीमती नै साथमा हुनुहुन्न। यतिखेर निकै पीडामा हुनुहुन्छ। जुन देवी डोगरा, यतिखेर तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि एक किसिमले तपाईँ यो घरमा फर्केर आउनुहोस्। तपाईँको श्रीमानले तपाईँलाई पक्कै पनि बाटो कुरिरहेको छ भने यतिखेर तपाईँको श्रीमानसँग छोरा र छोरीले पनि तपाईँको माया खोजिरहेको छ। किनभने तपाईँको घर परिवारमा झगडा हुन्छ, सामान्य कुरा हुन्छ, श्रीमान श्रीमतीको झगडा सामान्य कुरा, तर सानो झगडाले गर्दा त्यसरी घरै छोडेर भाग्नुपर्ने त्यस्तो ठुलो कुरा होइन। त्यसपछि फर्केर आउनु होला होइन। श्रीमानलाई चाहिँ पक्कै पनि स्वीकार्छु भन्ने कुरा चाहिँ गरिसक्नु भएको छ। हामी तपाईँलाई यही आग्रह गर्छौँ, सकेसम्म चाँडो सम्पर्कमा आइदिनुहोस् र सम्पर्कमा आएर चाहिँ घर चाहिँ फर्केर आउनुहोस् भन्ने आग्रह गर्छौँ। अनन्तमा के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई अन्त आग्रह चाहिँ के गर्नुहुन्छ?
अब एकचोटि यो कुरा सुनेपछि एकचोटि सम्पर्कमा आओस् होइन, आफ्नो एड्रेस भन्नुहोस्, फोन गरोस्, फोन पनि गर्दैन त्यो होइन। एड्रेस भन्नुहोस् कहाँ छ, लिन जाउँला हामी, बरु छैन पैसा भने होइन, त्यही भन्न चाहन्छु।
हजुर।